नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी विकास चापागाईसँगै मदन पौड्यालको स्वागत छ।
आज 2082 साल असार 32 गते बुधबार, सन् 2025 जुलाई 16 तारिक, साउन कृष्ण पक्षको षष्ठी तिथि।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
खडेरीले आक्रान्त मधेसमा मनसुन सक्रिय, पानी पर्ने क्रम भोलिदेखि थप बढ्ने, रोपाइँका लागि केही सहज हुने अपेक्षा।
9 राष्ट्रिय गौरवका आयोजनाको प्रगति 50% भन्दा कम, 80% भन्दा धेरै प्रगति हुने आयोजना 4वटा मात्रै।
विकट भूगोल र विशिष्ट मौसमका कारण हिमाली क्षेत्रमा विकासका काम गर्न कठिनाई, वातावरण जोगाउन झनै संवेदनशील हुनुपर्ने।
त्यहाँ खोसेर एकचोटि त्यो बिरुवा चाहिँ निकालियो भने त्यसको उत्पादन हुन जुग लाग्छ। त्यसमा हामीले सकेसम्म बुट्यानहरू चाहिँ नचलाइकन त्यही ओरिजिनलमा चाहिँ मिलाउने काम गरेका छौँ।
गाजामा मानवीय संकट गहिरिँदै इयुको ध्यान सहयोगमा केन्द्रित, 10 बुँदे सम्भावित उपायको प्रस्ताव।
र 20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपमा नेपालले श्रीलङ्कालाई 7 गोलले हरायो।
कायाकैरनमा अब खबरको सिलसिला। खडेरीले आक्रान्त रहेको मधेस प्रदेशमा लामो समयपछि मनसुन सक्रिय भएको छ। मधेस नेपालको अन्न भण्डार र खाद्य सुरक्षाको प्रत्याभूति दिलाउने प्रमुख क्षेत्र समेत मानिन्छ। मनसुनको न्यूनचापीय प्रणाली सक्रिय भएसँगै मधेसमा वर्षाको सुरुवात भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अस्ति सोमबार रातिदेखि नै बादल मधेस प्रदेशको आकाशमा गडगडाउन सुरु गरिसकेको मौसम पूर्वानुमान महाशाखाका मौसमविद शान्ति कणेलले जानकारी दिनुभयो। मधेसमा यस वर्षको मनसुन भित्रिएदेखि नै राम्रोसँग मनसुनी प्रणाली फैलिन नसक्दा कोशी प्रदेशका केही र मधेसका धेरैजसो भागमा वर्षा हुन सकेको थिएन। पानी नपर्दा किसान बिउ बिजन र श्रमसहित खाद्य असुरक्षा बढ्ने त्रासमा रहेका थिए। मधेसमा वर्षाको क्रम अझ राम्ररी भोलिदेखि फैलने जानकारी महाशाखाले दिएको छ। धान रोपाईँको समय रहेका बेला राम्रो वर्षा नहुँदा नेपालको प्रमुख कृषि उपज धानबाली प्रभावित हुन पुगेको कृषि मौसमविद रामेश्वर रिमाल बताउनुहुन्छ। नदी तलाउका पानीले सिंचाई गरेर लगाएका धानका बिउ खडेरीले सुक्न थालेका थिए। वर्षा नभए पनि अहिलेसम्म मधेस प्रदेशमा झण्डै 34% धान रोपाई भएको छ। देशभरको रोपाईको तथ्याङ्क अनुसार 59% रोपाई भएको अवस्था छ। नेपालमा 13,83,000 हेक्टर क्षेत्रफलमा धान रोपाई हुने गरेको छ। मधेसमा मनसुन सक्रिय भएको यो खबर गोर्खापत्र दैनिकले छापेको छ। यसैबीच कान्तिपुर दैनिकले खडेरीले सुक्न थाल्यो रोपो शीर्षकमा खबर छापेको छ। जसोतसो पानी जोहो गरेर धानको रोपाई गरेका रूपन्देहीको मर्चवारका किसान अहिले खेतमा धाँजा फाटेको निहालेरै दिन कटाउन बाध्य छन्। धेरै धान रोपाई हुने मर्चवार क्षेत्रमा बाँझो जमिन हत्तपत्त भेटिँदैन, तर रोपाई गरिएका खेतमा धाँजा फाटेका छन् भने धान पहेलिएको छ। जेठ पहिलो हप्तादेखि मनसुनको प्रतीक्षा गरे पनि अझै राम्ररी वर्षा सुरु भएको छैन। छिटपुट हुने वर्षाले जमिन भिज्दैन। सिंचाईका लागि निर्माण गरिएका कुला सुक्खा छन्। अधिकांशले बोरिङ मार्फत भूमिगत पानी निकालेर रोपाई गरेका हुन्।
पहिरोले क्षतिग्रस्त नागढुङ्गा नौबिसे सडक खण्ड अन्तर्गतको झ्याप्ले खोलाको प्रारम्भिक व्यवस्थापनको काम अन्तिम चरणमा पुगेको छ। झन्डै 2 करोड लागतमा पुनर्निर्माण तथा व्यवस्थापनको काम भइरहेको नागढुङ्गा मुगलिन सडक खण्ड अन्तर्गत पूर्वी खण्ड आयोजना प्रमुख केशव प्रसाद ओझाले जानकारी दिनुभयो। आउँदो साउनसम्म पुनर्निर्माणको काम सक्ने योजना रहेको उहाँले बताउनुभयो। क्षतिको पुनर्निर्माण र तत्कालका लागि पहिरो रोकथामको काम भइरहेको ओझाले बताउनुभयो। गएको असोज 11 र 12 गतेको अविरल वर्षापछि 12 गते दिउँसो काठमाडौँको चन्द्रागिरी 2 मा पर्ने र धादिङ जिल्लाको सिमाना नजिकै रहेको झ्याप्ले खोलामा रहेको त्रिभुवन राजपथमा माथिबाट पहिरो खसेको थियो। झ्याप्ले खोलामा पहिरो व्यवस्थापन अन्तिम चरणमा आजको अन्नपूर्ण पोस्टले खबर छापेको छ। यसैबीच जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोकले भोलि अर्थात् साउन 1 गतेदेखि साउन मसान्तसम्म साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म बीपी राजमार्गमा गाडी सञ्चालनमा रोक लगाएको छ। कार्यालयले वर्षायाममा बाढी पहिरो लगायतका विपदजन्य घटनाबाट हुन सक्ने जोखिम न्यूनीकरण तथा यात्रुको सुरक्षाका लागि निर्णय गरेको जानकारी गराएको हो। प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले हिजो बसेको जिल्ला सुरक्षा समितिको बैठकले बीपी राजमार्गको काभ्रे भन्ज्याङ भकुण्डे बेसी हुँदै सिन्धुलीतर्फ जाने गाडी तथा निजी गाडी, सार्वजनिक तथा निजी गाडीमा सञ्चालनमा रोक लगाइएको बताउनुभयो। उहाँले तत्कालका लागि यात्रुवाहक गाडी र निजी गाडीलाई रोक लगाइएको बताउँदै आकस्मिक र मालवाहक गाडीको हकमा भने नियम लागू नहुने बताउनुभयो।
स्पेनको सेभियामा भएको राष्ट्रसङ्घीय सम्मेलनमा सहभागी हुन भिजिट भिसामा गएकाहरू नफर्केपछि प्रहरी प्रधान कार्यालयले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान सुरु गरेको छ। सीआईबीले एसएसपी होबिन्द्र बोगटीको संयोजकत्वमा 6 सदस्यीय छानबिन समिति गठन गरेको हो। समितिले हिजोदेखि नै काम थाल्दै दिल्ली स्थित स्पेनिस दूतावाससँग सम्मेलनमा सहभागी हुन गएकाको सूची माग गरेको छ। स्पेनमा जुन 30 देखि जुलाई 3 अर्थात् असार 16 देखि 19 सम्म आयोजना भएको चौथो International Conference on Financial for Development of United Nation कार्यक्रममा सहभागी हुन गएका मध्ये 73 जना नफर्किएपछि रकम असुलेर असम्बन्धित मानिसलाई पठाएको विषय बाहिर आएको हो। सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा 21 सदस्यीय प्रतिनिधि मण्डल असार 14मा त्यसतर्फ गएको थियो। सरकारी प्रतिनिधि मण्डल भने 20 असारमै फर्किसकेको छ। तर त्यही सम्मेलनमा भाग लिन भन्दै 2 हप्ताको अवधिमा सरकारी भ्रमण टोली बाहेक साधारण भिसा प्रयोग गरी 82 नेपाली स्पेन पुगेको देखिन्छ। तीमध्ये 73 जना अझै फर्किएका छैनन्। यसै विषयमा छानबिन गर्न प्रहरी प्रधान कार्यालयले समिति गठन गरेको हो। स्पेन गएका नफर्किएपछि सीआईबीले थाल्यो अनुसन्धान शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
नेपाल आयल निगमले पेट्रोल, डिजल र मट्टीतेलको भाउ घटाएको छ। निगम सञ्चालक समितिको बैठकले गयो रातिदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 5 तथा डिजल मट्टीतेलमा प्रति लिटर 1 रुपैयाँ घटाएको हो। मूल्य घटेसँगै पेट्रोलको भाउ पहिलो वर्ग चालाले विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्जमा प्रति लिटर 157 रुपैयाँ 50 पैसा, दोस्रो वर्ग सुर्खेत र दाङमा 159 रुपैयाँ र तेस्रो वर्ग काठमाडौँ, पोखरा र दिपायलमा 160 रुपैयाँ पर्नेछ। त्यस्तै डिजल र मट्टीतेल पहिलो वर्गमा प्रति लिटर 145 रुपैयाँ 50 पैसा, दोस्रो वर्गमा 147 रुपैयाँ र तेस्रो वर्गमा 148 रुपैयाँ पर्नेछ। इन्डियन आयल कर्पोरेसनबाट प्राप्त नयाँ मूल्य सूची अनुसार डिजल, मट्टीतेल र पेट्रोलको मूल्य घटेर आएकाले मूल्य समायोजन गरिएको निगमले जनाएको छ।
कायाकैरनमा हिमाली क्षेत्रमा विकासका काम गर्न कठिनाई बारेको सामग्रीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। यतिन्जेल हामीले खडेरीले आक्रान्त मधेसमा मनसुन सक्रिय, पानी पर्ने क्रम भोलिदेखि थप बढ्ने, रोपाईका लागि केही सहज हुने अपेक्षा, झ्याप्ले खोलामा पहिरो व्यवस्थापन अन्तिम चरणमा, पेट्रोल, डिजल र मट्टीतेलको भाउ घट्यो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसङ्ग। सङ्घीयता कार्यान्वयनसँगै सडक सुविधा नपुगेको हिमाली क्षेत्रमा पनि विकासको लहर सुरु भएको छ। खानेपानी, बिजुली, विद्यालय तथा स्वास्थ्य संस्थाका भवन, पुल पुलेसा, धार्मिक स्थल निर्माण तथा मर्मत लगायतका कामले पछिल्लो दशकमा तीव्रता पाएका हिमाली क्षेत्रका बासिन्दा बताउँछन्। तर कठिन भूगोल र विशिष्ट मौसमका कारण विकासका काम चुनौतीपूर्ण हुने गरेका छन्। लागत अत्यधिक पर्नु, कम काम दिगो नहुनु र वातावरणीय असर घटाउन थप प्रयास गर्नुपर्ने लगायतका समस्या छन्। थप चर्चा भोजेन्द्र बस्नेतबाट।
सोलुखुम्बुको खुम्बु पासाङ लामो गाउँपालिका वडा नम्बर 4 सगरमाथा रहेको वडा हो। पर्यटकीय क्षेत्रका रूपमा विश्वमा परिचित त्यहाँ पनि भौतिक विकासको लहर बढिरहेको छ, तर त्यो सजिलो छैन। पहिलो समस्या हो मौसम। हिउँदमा अति चिसो हुन्छ, मनसुनमा पनि काम गर्ने अवस्था हुँदैन। त्यसैले विकासका काम असोज कार्तिकमै गर्नुपर्ने खुम्बु पासाङ लामो गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष लक्ष्मण अधिकारी बताउनुहुन्छ।
उदाहरणको लागि हामी सिमेन्ट प्रयोग गर्छौँ। काठमाडौँमा सिमेन्ट 1200 रुपियाँमा 50 केजी पाउँछ, तर हामीले त्यो ठाउँमा सिमेन्ट लाँदाखेरि फाप्लु एयरपोर्टसम्म लैजान्छौँ, त्यहाँसम्म पनि कस्ट खासै बढ्दैन गाडीले गर्दा। त्यहाँबाट हामी 160 रुपियाँ किलोको लिएर स्याङबुजी भन्ने ठाउँमा जान्छौँ। 1 केजी सिमेन्टमा 160 रुपियाँ बढ्यो। त्यसपछि हामीले 50 केजीको सिमेन्ट बोक्न सक्दैन, खच्चरलाई पनि बोकाउन सक्दैन, याकलाई पनि बोक्न सक्दैन, हामी मान्छेले पनि बोक्न सक्दैनौँ। त्यस कारण त्यसलाई चाहिँ 30 केजीको बनाउनु पर्ने हुन्छ। त्यहाँबाट हिँडाएर 2-3 दिन सिमेन्ट बोकाएर त्यो साइटमा पुग्दाखेरि कस्ट धेरै नै माथि पुग्छ। प्लस त्यो अल्टिच्युडमा मान्छेले काम लाउँदाखेरि पैसा त बढी तिर्नै पर्छ। हामी काठमाडौँमा 1000 रुपियाँमा पाउँछौँ भने हाई अल्टिच्युडमा काम गर्दाखेरि मिनिमम पनि 3000 2500 रुपियाँ दिन्छौँ। त्यो पनि खाना उपलब्ध गराएर, त्यो खाना पनि फेरि बोकेरै लानु पर्यो।
त्यसको पनि कस्ट थप्छ।
सडक सुविधा नभएकाले निर्माण सामग्री हेलिकप्टर वा हवाईजहाज मार्फत ओसार्नुपर्छ। कुहिरोले ढाक्ने र हावाहुरी चल्ने भएकाले सामान ओसार्न पनि निश्चित समय नै पर्खनुपर्छ, सँगै लागत पनि उच्च हुन्छ।
पुस माघ फागुनमा केही पनि चलाउनै सकिँदैन, जमिनहरू यस्तो साह्रो हुन्छ, त्यो माटो पनि हामीले ह्यामरले फुटाउनु पर्ने अवस्था हुन्छ, त्यतिखेर काम गर्न सम्भवै हुँदैन। अनि मनसुनमा चाहिँ ह्युमिड भइराख्ने भएको कारणले गर्दाखेरि फेरि अत्याधिक चिसो भएको कारण त्यो ह्युमिडले छिट्टो क्याच गर्छ, त्यस कारण मनसुनमा पनि काम गर्न सकिँदैन। र हामीले बेस्ट टाइम भनेको चाहिँ दसैँ तिहारमा राम्रो वेदर हुन्छ, त्यतिखेर हामी काम गर्न सक्छौँ। त्यतिखेर चाहिँ हामीले तिर्ने लेबर कस्टभन्दा ट्रेकिङमा पोर्टर गरेर जाँदाखेरिको त्यहाँ वेजेस राम्रो हुन्छ, त्यतिखेर फेरि लेबर पाउन समस्या हुन्छ। त्यसकारण हामीले यो धेरै कुराहरू चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ।
विकासका काम गर्दा ढुवानीमा कठिनाई, उच्च लागत र अनुकूल समय छोटो हुनुसँगै वातावरणीय क्षति घटाउनु पनि उत्तिकै चुनौतीपूर्ण छ। एउटा सानो बिरुवा जोगाउन पनि निकै मेहनत गर्नुपर्ने खुम्बु पासाङ लामो गाउँपालिका 4 का अध्यक्ष लक्ष्मण अधिकारी बताउनुहुन्छ।
मेरो वार्डमा हो भने एकदमै थोरै मात्रामा रुख छ, जुन चाहिँ खुम्जुङदेखि त्याङ्गुजी क्षेत्रसम्म छ। तराईतिरको हो भने त्यसलाई रुख पनि मानिँदैन थियो, तर हामी चाहिँ त्यसलाई रुख मान्छौँ। त्यसको गोलाइ पनि मापदण्ड अनुसार 6 इन्चभन्दा चाहिँ सानो नै हुन्छ। 4000 मिटरदेखि माथि त रुख नै छैन, हर्ब्सहरू मात्र छन्। त्यसकारण चाहिँ त्यहाँ एकचोटि खोसेर एकचोटि त्यो बिरुवा चाहिँ निकालियो भने त्यसको उत्पादन हुन जुग लाग्छ। त्यसमा हामीले सकेसम्म बुट्यानहरू चाहिँ नचलाइकन अथवा कुनै बुट्यान निकाल्नु पर्यो भने त्यसको पेरिफेरीको चाहिँ माटोहरू चाहिँ त्यही ओरिजिनलमा चाहिँ मिलाउने काम गरेका छौँ। त्यसले गर्दाखेरि रिटेनिङ वालहरू, ब्रेस्ट वालहरू बनाएर चाहिँ हामीले बाटो चाहिँ बनाएका छौँ।
सोलुखुम्बुको खुम्बु पासाङ ल्यामो गाउँपालिका 4 का अध्यक्ष लक्ष्मण अधिकारीसँगको विस्तृत कुराकानी अहिले बिहान 8 बजेको कार्यक्रम बदलिदो नेपालमा सुन्न सक्नुहुन्छ। फेरि पनि खबरकै सिलसिला। प्रधानमन्त्री तथा विश्वविद्यालयका कुलपति केपी शर्मा ओलीको अध्यक्षतामा छुट्टा छुट्टै बसेको सभाले चारवटा निकायको वार्षिक बजेट र नीति कार्यक्रम पारित गरेको छ। पूर्वाञ्चल विश्वविद्यालयको 41औं सभा बैठकले आउँदो आर्थिक वर्षका लागि 1 अर्ब 70 करोड 14 लाख 30 हजार रुपैयाँ बजेट स्वीकृत गरेको हो। त्यस्तै सुदूरपश्चिम विश्वविद्यालयको 13औं सभाको साधारण बैठकले आउँदो आर्थिक वर्षका लागि 1 अर्ब 54 करोड रुपैयाँ बराबरको बजेट स्वीकृत गरेको छ। त्यस्तै पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान सभाको 15औं बैठकले आउँदो आर्थिक वर्षका लागि 3 अर्ब 19 करोड 46 लाख रुपैयाँको बजेट स्वीकृत गरेको छ भने कृषि तथा वन विज्ञान विश्वविद्यालय सभाको 14औं बैठकले आउँदो आर्थिक वर्षका लागि 1 खर्ब 68 करोड रुपैयाँ बराबरको बजेट स्वीकृत गरेको छ।
निर्माणका चरणमा रहेका 9वटा राष्ट्रिय गौरवका आयोजनाको भौतिक प्रगति 50% भन्दा पनि कम देखिएको छ। गौरवका आयोजना घोषणा गरेको 15 वर्षमा जम्मा 3वटा परियोजना निर्माण सम्पन्न भए पनि नयाँ आयोजनाको प्रगति भने 50% भन्दा कम रहेको राष्ट्रिय योजना आयोगले राष्ट्रिय विकास समस्या समाधान समिति एनडेकमा पेश गरेको तथ्याङ्कले देखाएको छ। यसमा शिक्षा सिँचाइ आयोजना, लुम्बिनी विकास कोष, काठमाडौँ तराई द्रुत मार्ग, सुनकोशी मरिन डाइभर्सन, बहुद्देश्यीय आयोजना, महाकाली सिँचाइ आयोजना, 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत परियोजना, विद्युत प्रसारण एमसीसी र राष्ट्रपति चुरे संरक्षण कार्यक्रम छन्। चालु आर्थिक वर्षको 11 महिनासम्म यी 8वटा आयोजनाको औसत भौतिक प्रगति 29% मात्र छ। तथ्याङ्क अनुसार 4 परियोजनाको मात्रै भौतिक प्रगति 80% भन्दा माथि रहेको छ। त्यसमा मेलम्ची खानेपानी आयोजनाको भौतिक प्रगति झन्डै अन्तिम चरण अर्थात् 99.5% पुगेको छ। आयोगले एनडेकमा बुझाएको विवरण अनुसार 5वटा आयोजनाको निर्माण कार्य नै सुरु भएको छैन। त्यसमा बुढी गण्डकी जलविद्युत आयोजना, पश्चिम सेती जलविद्युत परियोजना, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, मुलपानी क्रिकेट रङ्गशाला र गिरिजा प्रसाद कोइराला क्रिकेट रङ्गशाला, गौतम बुद्ध रङ्गशालाको निर्माण पनि सुरु भएको छैन। 9 राष्ट्रिय गौरवका आयोजनाको प्रगति 50% भन्दा कम आजको नयाँ पत्रिकाले खबर छापेको छ।
आफ्नो आम्दानीको केही रकम बचत गर्न सकेमा भविष्यमा काम लाग्छ। आपतकालीन समयमा वा आकस्मिक अरू कुनै काममा खर्च गर्न तथा भविष्यका लागि लगानी गर्न पनि अहिले बचत गर्न आवश्यक छ। बचत गर्ने बानीसँगै वित्तीय अनुशासनबारे थाहा पाउन नेपाल राष्ट्र बैंकको कुरा सुन्नुपर्छ। नेपाल राष्ट्र बैंक भन्छ, नियमित बचत गर्ने बानीले अनावश्यक खर्च गर्नबाट जोगाउँछ, साथै भविष्यको लक्ष्य पूरा गर्न सहयोग गरी तनाव समेत कम गर्छ। त्यसैले आफ्नो आम्दानी र खर्चको सूची बनाउने बानी बसालौँ, मासिक बजेट बनाऊ, अनावश्यक कुरामा खर्च नगरौँ।
अनिवार्य रूपमा निरन्तर बचत गरौँ। आवश्यक भएमा मात्र ऋण लिउँ र लिएको ऋणको सदुपयोग गरी समयमै तिर्ने बानीको विकास गरौँ। वित्तीय अनुशासनको पालना गरी सुरक्षित आर्थिक भविष्य निर्माण गरौँ।
कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
अब बाँकी खबर। रोल्पाको थवाङ एक विवाङ्की 35 वर्षीय जुन कुमारी विकले बिहान उज्यालो नहुँदै पेट दुख्न थालेपछि साथी सहेली गुहार्नुभयो। छिमेकीले एम्बुलेन्स बोलाउन खोजे तर अन्य बिरामी लिएर गएकाले सम्भावना भएन। थवाङ आसपासमा तत्काल अन्य गाडी उपलब्ध भएनन्। अस्पताल अलि परै थियो। त्यतिन्जेल उहाँलाई सुत्केरी व्यथा लाग्न थालिसकेको थियो। थवाङ ठुलो गाउँमा रहेको अस्पताल पुग्न 1-1.5 घण्टा पैदल हिँड्नुको विकल्प थिएन। बिहान 6 बजेदेखि पेट दुख्न थालेको थियो। हिँडेर भए पनि अस्पताल पुग्ने भनेर 7 बजेतिर साथी सहेलीसँग निस्किनुभयो। सुत्केरी जुनकुमारीले भन्नुभयो, 1 घण्टा पनि हिँडेका थिएनौँ, बाटोमा बच्चा जन्मियो। गाडी नभएका कारण सुत्केरी हिँडेर आउँदै गरेको खबर उता अस्पतालमा पुगिसकेको थियो। यो खबरले थवाङ आधारभूत अस्पतालका इन्चार्ज राजकुमार बुढा मगर र सिनियर अनमी त्रिपना पुन मगर स्ट्रेचर बोकेर सुनकुमारी लिन दौडिनुभयो, तर आधा बाटो पुग्न नपाउँदै बीचमै बच्चा जन्मिसकेको थियो। जब बाटोमै बच्चा जन्मियो, सुत्केरी लिन दौडिए स्वास्थ्यकर्मी शीर्षकमा आजको नागरिक दैनिकले खबर छापेको छ।
अब विदेशको खबर। युरोपेली युनियन युका परराष्ट्र मन्त्रीहरूले गाजाको युद्धलाई लिएर इजरायल विरुद्ध सम्भावित कारबाहीबारे छलफल गरेका छन्, तर सदस्य देशहरूबीचको मतभेदका कारण कुनै ठोस निर्णय लिने सम्भावना कम देखिएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। यू विदेश नीति प्रमुख काया कल्लासले इजरायलले मानवाधिकार सम्बन्धी द्विपक्षीय सम्झौताको उल्लङ्घन गरेको निष्कर्षपछि 10 बुँदे सम्भावित उपाय समेत प्रस्ताव गर्नुभयो। ती उपायमा सम्पूर्ण सम्झौता स्थगन, व्यापार सम्बन्ध सीमित गर्ने, इजरायली मन्त्रीहरूलाई प्रतिबन्ध लगाउने, हतियार प्रतिबन्ध तथा भिसामुक्त यात्रा रोकिने जस्ता विकल्प समावेश छन्। तर गाजामा भइरहेको विनाशप्रति बढ्दो असन्तुष्टिका बीच पनि यू सदस्य देशहरू इजरायलप्रति अपनाउने नीतिका विषयमा भने विभाजित भएका छन्। कूटनीतिज्ञका अनुसार कुनै पनि निर्णय पारित गर्न आवश्यक पर्याप्त समर्थन जुट्न सकिरहेको छैन। गाजामा झण्डै 20 लाख बासिन्दा युद्धका कारण अत्यन्तै कठिन मानवीय परिस्थितिको सामना गरिरहेका छन्। इजरायलले हमास विरुद्धको युद्धका क्रममा मानवीय सहायता अत्याधिक सीमित पारेको छ।
अब खेल खबर। 20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपको आफ्नो तेस्रो खेलमा नेपालले श्रीलङ्कालाई हराएको छ। बङ्गलादेशको वसुन्धरा किङ्स एरिनामा ठूलो वर्षाका कारण निर्धारित समयभन्दा 1 घण्टा ढिलो सुरु भएको खेलमा नेपालले श्रीलङ्कालाई 7-0 गोलले हरायो। नेपालका लागि मिना देउवाले ह्याट्रिक गोल गरिन्। यस्तै पूर्णिमा राईले 2, समीक्षा मगर र सरिता कुमारी नाथले समान 1 गोल गरे। यो जितसँगै नेपालको 3 खेलमा 6 अङ्क भएको छ। जितविहीन बनेको श्रीलङ्काले अङ्क जोड्न सकेको छैन। 3 खेलमा 9 अङ्क जोडेको घरेलु टोली बङ्गलादेश तालिकाको शीर्ष स्थानमा छ। 2 खेलमा 3 अङ्कसहित भुटान तेस्रो स्थानमा छ। हिजै भएको पहिलो खेलमा बङ्गलादेशले भुटानलाई 4-1 गोलले हरायो। यसअघि नेपालले आफ्नो पहिलो खेलमा शुक्रबार भुटानलाई 6-1 गोल अन्तरले हराएको थियो भने दोस्रो खेलमा बङ्गलादेशसँग 3-2 गोल अन्तरले पराजित भएको थियो। प्रतियोगितामा नेपाल, बङ्गलादेश, भुटान र श्रीलङ्का गरी 4वटा देश सहभागी छन्। डबल राउन्ड रोबिनको आधारमा हुने प्रतियोगितामा हरेक टोलीले एकअर्कासँग 2-2 पटक प्रतिस्पर्धा गर्नेछन्। लिग चरणमा शीर्ष स्थानमा रहने टोलीले उपाधि जित्नेछ। नेपालले अब भोलि श्रीलङ्कासँग, साउन 3 गते भुटानसँग र साउन 5 गते बङ्गलादेशसँग खेल्नेछ।
अब केही खबर संक्षेपमा। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टी राजनीतिमा फर्किएसँगै एमालेमा तीव्र रूपमा ध्रुवीकरण भइरहेको छ। पार्टी संगठनको केन्द्रदेखि जिल्ला स्तरसम्मै दुई धार देखिन थालेका छन्। भदौको तेस्रो हप्ता हुने विधान महाधिवेशनसम्म संस्थापन र भण्डारी पक्षका नेताहरू अझै खुल्दै जाने देखिएको छ। यसैबीच पूर्व राष्ट्रपति भण्डारीले एमाले केन्द्रीय कमिटिले गर्ने निर्णयका आधारमा आउँदो महाधिवेशनमा आफ्नो उपस्थिति हुने बताउनु भएको छ। विधान महाधिवेशनमा आमन्त्रित प्रतिनिधि वा अरू कुनै रूपमा उपस्थित हुने विकल्प भए यही हुनुपर्ने पक्षमा आफू नरहेको उहाँले जनाउनु भएको छ। मदन भण्डारी फाउन्डेसनले हिजो गरेको पत्रकार सम्मेलनमा उहाँले भदौ तेस्रो हप्ता हुने विधान महाधिवेशनमा आफ्नो उपस्थिति केन्द्रीय कमिटीमै भर पर्ने उल्लेख गर्नुभएको छ। पूर्व राष्ट्रपति भण्डारीको राजनीतिक सक्रियताले एमालेमा तीव्र ध्रुवीकरण शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मालपोत कार्यालय भक्तपुरका प्रमुख मालपोत अधिकृत कुमार आचार्य र कार्यालय सहयोगी टीकाराम राउतलाई 24,50,000 रुपैयाँ घुससहित पक्राउ गरेको छ। आयोगले को टोलीले उनीहरूलाई घुससहित हिजो दिउँसो कार्यालयबाटै पक्राउ गरेको आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिनुभयो। पैसा भने कार्यालय सहयोगी राउतबाट बरामद भएको आयोगले जनाएको छ।
निसन्तान दम्पतिलाई सन्तान प्राप्तिमा सहयोग गर्ने भन्दै प्रलोभन देखाई किशोरीहरूबाट डिम्ब सङ्कलन गरी अवैध कारोबार गर्दै आएका आइभीएफ अर्थात् इन भिट्रो फर्टिलाइजेसनका क्लिनिकहरूले एक ग्राहकबाट 18 लाख रुपैयाँसम्म असुलेको पाइएको छ। तर डिम्ब दिने किशोरीलाई भने केवल 10,000 रुपैयाँ मात्र दिने गरेको अनुसन्धानमा खुलेको छ। नयाँ पत्रिका दैनिकले यो खबर छापेको छ।
झन्डै 2 दशकदेखि सरकारी तह G2G मार्फत कोरियामा कामदार पठाउँदै आएकोमा अब निजी क्षेत्रका लागि पनि ढोका खोलिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कोरियामा सिपयुक्त श्रमिक पठाउने कार्यविधि जारी गरेर निजी क्षेत्र मार्फत कामदार पठाउन सक्ने कानुनी आधार बनाएको हो। कोरिया कामदार पठाउन निजी क्षेत्रलाई बाटो खुल्यो। आजको कारोबार दैनिकले खबर छापेको छ।
र राष्ट्रपति रामचन्द्र पौडेलले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीमा राष्ट्रिय सभाका सदस्य भगवती नेउपानेलाई नियुक्त गर्नुभएको छ। काया कैरनमा अब पालो उखानको।
समुद्रको भन्दा खोलाको आवाज ठुलो।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
खडेरीले आक्रान्त मधेसमा मनसुन सक्रिय, पानी पर्ने क्रम भोलिदेखि थप बढ्ने, रोपाईका लागि केही सहज हुने अपेक्षा।
9 राष्ट्रिय गौरवका आयोजनाको प्रगति 50% भन्दा कम, 80% भन्दा धेरै प्रगति हुने आयोजना 4वटा मात्रै।
विकट भूगोल र विशिष्ट मौसमका कारण हिमाली क्षेत्रमा विकासका काम गर्न कठिनाई, वातावरण जोगाउन झनै संवेदनशील हुनुपर्ने।
गाजामा मानवीय सङ्कट गहिरिँदै EU ध्यान सहयोगमा केन्द्रित, 10 बुँदे सम्भावित उपायको प्रस्ताव।
र 20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपमा नेपालले श्रीलङ्कालाई 7 गोलले हरायो।
अन्त्यमा कार्टुन गजब सभा शीर्षकमा अभिनले बनाउनु भएको। यहाँ दौरा सुरुवाल र कोटमा ठाँटिएका गजदम्म ज्यान भएका खाइलाग्दा नेता जस्ता देखिने व्यक्ति छन्। उनीसँग अर्का कसैले चिनजान गर्दैछन्। ती नेता जस्ता देखिने व्यक्ति आफूलाई सबैले नामैले चिन्छन् भन्दैछन्। अनि अर्का एक व्यक्ति सोध्दैछन्, तपाईँलाई सबैले नामैले चिन्छ रे? नामैले? अनि नामैले चिनिने गरी के बदनाम हुनुभयो नि त्यस्तो? आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मौसम र बाटोको बारेमा जानकारी लिने गरौँ। नमस्कार।